नमस्ते, मेरो नाम आउने तिवारी, कक्षा 3 मा पढ्छु।
मनकरा
2022 साल अनि आज कति गते मलाई
अनि यसलाई कसरी काट्ने
अनि यो छोरोको त्यस्तो बहिनीले अनि त्यो छोरोको चाहिँ किन?
थाहा छैन। 2006 गते,
होइन, उसको जम्मै घाउ भएर कि चाहे चाहे भएर उसले यसरी
ए
ए दसैँ आयो भने न,
6 गतेमा ए दसैँ आयो।
स्टाइलवाला बनाएर काटेको थियो, अनि
आजदेखि चाहिँ दसैँ।
अनि के के गरी लगाएर भने तिमी भन, उसलाई
चाहे चाहे भयो,
आज चाहिँ हामी निबुवा खान कि निबुवा
प्रत्यक्ष नि समाउनु ल, प्रत्यक्ष
घावै घाउ भयो।
निबु खाएंगे हम तो निबू खाएंगे।
भन त।
आज दसैँ हो।
के भन्यो के भन्यो त्यो?
ए निबुवा आहाहा बहुत मजबूत है, मजबूत।
आमै मै घर
नींबू तो दे दो।
त्यो आफै घरमा बनाएको।
मैं देखूंगा, ये देखूंगा नींबू, मेरा देखूंगा, मेरा देखूंगा, ये मेरा घर का है।
अनि हिजो निकाल्नै बिर्सेछु, फ्रिजबाट बाहिर राखेको थिएँ, चिसो भएर भुत्लो थालेर
बहिनीलाई नि एकपल्ट बहिनीलाई समाउनु त।
तिमी आएर
यो पहिला बहिनीलाई समात्न दे, पहिला बहिनीलाई समात्न दे।
बहिनीलाई समाउनु पहिला, बुल्ली समाउँदा
अनि ज्वरो आउला जस्तो भएर छोरो 3-4 दिन भइसक्यो, 3 दिन 4 दिन भइसक्यो सिँगार्ने आऊ
यो बहिनीले त होला।
बहिनीले परिचय गरेर भन्न।
ये त गियर मोटर में नाचूंगा।
घरमा बहिनी बिरामी भएको घरमा होइन, यहाँ
भइहाल्यो भ्लग
यहीँ बस, यहीँ
नि कति भएको थियो नि।
बनाउनै आउँदैन।
अब हिजो चाहिँ यस्तो भयो,
गियर मोटरमा माथि
उता जानु पर्दैन, यहीँ बसेर
अस्ति बाख्रा खाएछ, अलिअलि फोहोर नि भयो होला।
नाचूंगा। एला एला
अनि हिजो चाहिँ यहाँ दिदीलाई ल्याउनु भनेर म हस्पिटल गएको थिएँ,
नाचूंगा नाचूंगा
जाडो भयो।
पानीमा खेल्यो।
तेरो माया त
अमूल्य फाल्दा ल
त्यही त।
अब ठुलो भयो अब त्यो खुवाएछु,
यो हान।
यहाँ
अहिले ज्वानो पानीहरू खुवाउनु पर्ला।
ओहो
अनि ज्वरो भरेसम्म
यो खाने हो नि त, उसमा नेवारको
सान्ने हो भाइ यो।
आएन भने भोलि कपाल काटेर खल्ला नुहाइदिनु, फोहोरले नि हुन्छ नि त।
यो त खुच्चा हाल्नु
यसो गर्नु
अर्को दिनु
कस्तो रोक रोक म हालिदिन्छु।
त्यसले तपाईँलाई त ज्वानो पानी तुलसी
यो खाने,
ओ त्यो पुरा खायो भने त
अँ
सबै हालेर खुवाइदिनु।
अनि त्यसपछि भोलि चाहिँ नुहाइदिन्छु,
तँलाई दियो सबैलाई दिनुपर्छ।
खाऊ खाऊ,
पा
फेरि नुहाइसकेर त्यसरी कपुर हालेर लगाइदिन्छु,
अमूल्य खाऊ नि यसरी
खाऊ
भिक्स लगाइदिन्छु। अनि
बाख्राले खाने हो नि त।
बेलुका नि
बेलुकाखेरि चाहिँ अनि ज्वानो पानीहरू फेरि औषधि खुवाइदिन्छु।
छाड त्यो त यहाँ खाऊ।
पोहोरले नि हुन्छ, हुँदैन, 2 हप्ता भएन।
यो खाने होइन।
मैले त एक हप्तामा नुहाइदिन्थेँ नि त, हप्ता हप्तामा कहिले 3 दिनमा 4 दिनमा
बुझ्नु ल, खाऊ,
खाऊ खाऊ,
नुहाइदिन्थेँ। अस्ति
अमिलो हुन्छ फेरि
हो खाऊ खाऊ,
शनिबार कहाँ गएको थिएँ होइन, नुहाइदिनु पाएन नि।
यो हाल्दैन।
होइन। खाऊ खाऊ नखाने खाने मिठो लागिरहेको अब खाओस्।
हिजो हस्पिटल गएको थिएँ म भेट्नु। छोरो पाएँ, छोरो 7जना भान्जो एउटा भान्जी छ मेरो।
मलाई पनि दिनुहोस् त।
ए छोरै छोरा
एउटा एउटा
अस्ति आमाजीले नि छोरै पाएँ।
अहिले चाहिँ ए पहिला के थियो?
अब सबैले चाखेको मन चाख्नु पऱ्यो होला।
अहिलेको नन्दको छोरी थियो, छोरी थियो।
त्यो त
के
के भयो
भिडियो लिएर मोबाइल मोबाइल चाहिँ छोक्यो कि
ले
ए
अब
कहाँ
उता नि आउनु भयो
भन्नुभन्दा
यस्तो पिरो खान सक्छ? यो पिरो खायो भने ल
आमै आमै अमिलो नदिउँ कि छोरोलाई?
हो कडा खानु, केही गर्दैन, अमिलो राम्रो हुन्छ।
रुगा लागेपछि हुन्छ।
लाउनु पाएको
हो नै, मलाई मिठो लाग्दैन।
ओ भाइ त्यहाँ हाल्नु, त्यहाँ हो सबै अनि तैँले खायो।
मलाई त भित्र बुढा भित्रको नाक बाहिरको नखाने
त्यो हुन्छ होइन, त्यो लुल्यो हुन्छ भन्नुभयो, लुल्यो
ओहो आँखा बर्छ, आँखा बर्छ होइन।
भाइ नखाउ त्यो धेरै खान्छु रे।
अमिलो
होइन, राम्रो हो नि, भिटामिन सी हुन्छ।
त्यो त हो, रुगा र खोकी लाग्यो अनि ज्वरो आयो भने।
के
यहाँ होला, चिसोले हो भने जान्छ।
लुगाले के हो?
मैले आज आधी घन्टा 1 घन्टा घाममै राखेँ त्यसलाई, यसलाई नुहाइदिएँ, नुहाइदिएँ त्यसलाई उन नुहाउने भनेर आएर ल छेल्का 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 यसलाई नुहाइदिइसकेर अनि यसलाई तेल लगाएँ, त्यसलाई तेल लगाएँ, त्यसलाई तेल लगाइदिएँ।
यो हुँदैन।
उसलाई चाहिँ हिमालयनको लगाइदिएँ, त्यसलाई चाहिँ यो तोरीको लगाइदिएँ। तोरीको लगाइदिँदा कि म प्रायः जस्तो
लाग्ने रहेन किन
चिसो लाग्दो रहेछ नि,
ल भयो त्यो बोक्रा भ्यायो नि, यो हाल्नु पऱ्यो।
तुरीकोले?
तातो लाउनु त्यसोमा तातो हुन्छ अरे, भित्र गएपछि त्यो तेलमा चिसो हुने अरे तोरीको, डक्टरले भन्यो नि।
कहाँ कहाँ यो खाऊ यो ल
अनि नरिवल हिमालयन लगाइदिनु जन्मेदेखि नै हो।
त पा यहाँ नसक्न ऊ बाहिर थियो।
ए
ल
अस्ति नै बाख्रामा परेछ नि, त्यही भएर कति बाख्रामा परेर
कस्तो मिठो
बस बस यहीँ
ओहो
ठुलो छोरालाई त धेरै
आँखा पर्ला है, आँखा पऱ्यो भने त
घाउ
खै प्रति त मम्मी आयो।
अहिले अझ मोटा छ है तपाईँ छोरो, छोरो पुक्क पुक्क गाला भएको छ।
अँ ऊ त पहिला नि मोटै थियो यो छोरीभन्दा, छोरी चाहिँ खान्न भए जस्तै।
होइन, राम्रै छ छोरी, ठिक छ। छोरी धेरै मोटो भएन,
सिरियलमा मैले अब हटाइदिएँ, ल चलाइदिएपछि अर्को मान्छे पुग्यो त
कस्तो मिठो भाइ।
राम्रो
अब खान्छु।
एक्टिङ चाहिँ गर्थ्यो, कपाल हेर्नु
सबै राम्रो है उसको अनुहार कपाल।
कस्तो मिठो है, कस्तो छिट्टै
त्यहाँबाट बाल्यो।
त्यही भएर ग्रुपमा बसेपछि बच्चाले धेरै कुरा सिक्छ।
छोरी धेरै खानुहुन्न नि।
खाऊ खाऊ, के गर्नु,
मैले त दुध नि तताएर आएको छु, के दुध तताएर आएको छु।
के दुध के त? ए
कस्तो मिठो है।
त्यहाँ टुटो पर्ने भइहाल्यो भाइ बहिनीको।
नै नै
खाने खाऊ।
त्यो छुर्पी
छुर्पी होइन यो अहिले ऊ निवा खाऊ न, निवा।
छुर्पी त झिकेर खानु नि, कस्तो भएछ? सुके सुकेन हो सिस्टर?
सुकेन राम्रै भएको छ।
सुक्यो छैन।
बस छोरी बस, खाऊ।
अँ
सुक्या छैन है?
अलि बेला भने आलैले हो कि मैले
छैन, 2-4 दिन अझै सुक्दैन।
त मैले 10 एक दिनमै खाइसक्छु।
फेरि मोबाइल अब बोल।
मैले एक दिनमै सकाइदिन्छु। म त यस्तो भन्दा अलिक साह्रो अनि टोक्न 1 घन्टा लाग्ने होस् न है।
त्यो हुनलाई अझै 4-5 दिन सुकाउनु पऱ्यो।
होइन पुग्दैन होला।
घाउ सुकाइदिनु
हरियो हरियो चुरी हरियो
सुक्दैन हो।
ए तैँले खाएछ भने अरूले चाहिँ हेरेर बस्नु नखाए हो।
छोरी धेरै नखाऊ है, धेरै नखाऊ।
अरू हरियो
मुङ्गो जाने पिने भएर
मैले त छैन क्या, तपाईँले गर्ने होइन। ओहो, उठ्यो ल, त्यो फाल्ने हो।
बस बस।
ओ मिरा दिदी, मिरा दिदी आउनु, यहाँ भोज छ, भोज आउनु।
आराम ल। निवा खानु निवा।
हाम्रो छोरा खाँदैन।
मैले अस्ति नै है स्याउ काटेर दिएँ अरे, खाएन, आफूले काटेर खाने, मैले काटेर।
तरकारी पनि नखाने।
प्रत्येकको मम्मी
आमा कसरी गर्ने?
अनि सिमी दिएको अनि
खुवाको खानु हुँदैन मम्मीले, खुवाको खानु हुँदैन,
ए उ भएको नि त बाह्र आयो।
उसले छ त खाँदैन थियो अनि
खुवाको खानु हुँदैन, मैले खुवाको पनि खानु हुँदैन।
कति कोठा लगेर बारे
गौरी लियो नि त खुर्सानी गयो त।
मेरो बुबा बित्नु भएको थियो,
म पिनेर
अँ ल बस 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 छोरी बस।
खानु हुँदैन।
के छ
म
बिस्तारै गर्न आराम के हेरेको
भुजिया चटनी ल्याउने अनि के हाल्नु छ?
भुजिया त अलिकति छ, आलु
त्यो माम जसरी खान्छ।
एउटा खान्न।
छैन फेरि
खाने ल हामीले।
यहीँ बस है, म ग्यास मारेर आउँछु ल। है म आइहाल्छु, ग्यास मारेर चाबी लाउनु। चोर चाहिँ हाम्रो घरमा आज घरपेटी छैन। तँलाई दिएमा ल आऊ त्यसो जाने जाने उठ्नु बाली हेर न, पापा दिदीले भ्लग बनाउनु लिएर जाऊ, आइहाल्छु। ऊ दिदी छ त्यहीँ बसिरह।
बाबा आऊ,
आऊ।
बहिनीले त खाइहाल्छ, खाऊ खाऊ।
कस्तो मिठो है।
बस बस्नु है प्रत्युत भाइ।
पादो के
पाँच छ एकछिन, पाँच
पादो, यो नाम त पादो त के
बस भने तिम्रो उठेपछि आउँदैन कि त्यहाँ। उता उता हेरेर बस उता ल बोल ल अब बोल, कुरा गर आफ्नो।
त्यो दियो त।
त्यसलाई पछि पछि पछि
रजत आफ्नो परिचय गर।
बस आऊ कान्छा, बस कान्छा। ओ किन आयो बस। नमार छोड्यो, त्यही छोड्यो, नमार।
उनीहरूले गरे आफूले खानु हुँदैन, निपुवा के गर्ने?
हजुरले खानु हुँदैन हो? ए
बिरामी आउने
बस बस नि प्रद्युत बस, घाम ताप पहिला यहाँ।
आमा प्रद्युत यहाँ ल हेर, यहाँ देख्दै यहाँ।
यहाँ प्रद्युत प्रद्युतलाई देखाउनु पऱ्यो है।
आमा यहाँ कसो टिपिरहेको त
मेरो ए हाम्रो यहाँ उता उता पनि टिपिहाल्छ यतिमा त टिप्छ।
हो?
हाम्रो यहाँ परसँग टिप्छ नि।
अमूल्यको बाबा, अमूल्य, प्रद्युत, आरम्भ, श्रीनिका, श्रीनव, निको कसले
गाउँबाट अस्ति कुकुर ल्याउनु भयो, गाउँ जानु
खाइरहेको खोइ त अमूल्य मम्मी।
खै त भित्र बस्नु
मम्मी खोइ।
अर्को छैन होला,
अरू पनि छ आजकल।
मलाई मात्रै तासेर खानु दिनु है अमूल्य मम्मी।
ए ल एउटा पाउनुहुन्छ पाउनुहुन्छ।
खाँदैछ त आमा त मुख मरे।
अहिले यसो घाममा खाना राम्रै हुन्छ फेरि।
किन राम्रो हुँदैन त? ए उहाँ त्यस्तो भइरहेछ, लाइभ भइरहेको होला।
अँ
ए अघि यसले यही खान्छु भनेको छ क्यारे प्रद्युतले हो?
उठे उठेछ नि
तिमीले यही खान्छु भने हो प्रद्युत? ए ल ल,
ए लास्टै ल्याउनु।
यो खानुहुन्छ क्या।
बाबा त मम्मी जानु भएको खोइ त, बाबा त आउनु त भएन।
ओहो हो, कति उफ्रे यार यो निब्बोमा लाग्छ कि यो ठाउँ।
प्रद्युत तिमी उल्के अरू त्यस्तो ज्ञानी भएर बसिन, ऊ त यहीँ पनि चटपटिरहेको छोरा, यहीँ पनि उठिरहेको।
अघि नै यही गर्ला छ।
अँ अमूल्यमा कस्तो ज्ञानी भएर है, मजाले हाम्रो घरमा मोबाइल हेऱ्यो हेऱ्यो हेऱ्यो, कस्तो ज्ञानी भएर।
कस्तो ज्ञानी
अनि त्यसपछि आयो, अनि प्रद्युत त यहाँ उफ्रिने, चर्ने चटपटाउने,
होइन। आरामले सानो न ए हो होइन, टाटोमा टाटोमा त्यही ढाडमा
यहाँ चप्पल गर्नु होइन, तातोमा यस्तो
ल
यस्तो जात्रा गर्छ, मलाई सिङ्गै दिने त्यस्तो।
म लिएर आइदिन्छु ल खानु।
अनि पछि खाउँला
एउटा ल्याइदिनु न होइन। बस बस बस
तपाईँले के खाँदैन?
भएन नि त। अनि त्यही त अब
त्यो त छुट्टै भने एउटा
ल पप्पा ल्याइदिन्छु।
यसले अब बस्न दिन्छ नि, यहाँ बस्छ, पानी दिनुहुन्छ, यहाँ बस्छ एकछिन। बाबु बिदा भएको आजबाट 20 एक
खुर्सानीको
म नआए भए यो ज्ञानी थियो कहाँ, भुन्टे र त्यस्तै हो, छ प्रदेशभन्दा कम छ नि यो सुजन अङ्कल छोरो।
बिस्तारै
यो भुन्टे हेर्नु यहाँ यहाँ नगर है, टच चाहिँ
ल छान
खोजिन् त
गर्ने टच।
मान्छे उता बस ल उता।
ल ल ल, ऊ भनिहाल्ने प्रदेश र यो कम छैन नि।
ल आराम ल, thank you. आराम ए नफाल नफालो, आराम त खा।
ज्यान पनि उतै मान्छे पनि उतै।
बिस्तारै राख।
खाऊ
तपाईँ कान्छी छोरी हो क्या?
हो, अमूल्याको मम्मी।
हेलो
गौरी, बस न अब यहाँ बसेर खाने पनि गर ल।
हेलो रे, ल अमूल्या मम्मी।
हेलो हेलो, के छ खबर?
बस बस बस, खाने गर।
मान्छेले दिएको थियो त्यो सेल
सब ठिक छ। हामीलाई चाहिँ यहाँ दसैँ लागिरहेको छ, रमाइलो गरेर बसिरहेको।
के लाउनु, सेल चाख्नुहोस्।
कहाँबाट ल्याएको सेल?
त्यो मान्छेले दिएको तातो त।
बस बस, आउन
हजुर,
अस्ति हाम्रो मेरो आमा जो आएको थियो क्या अहिले हाम्रो घरमा, यहाँ तल्लो गाविसमा चराएको थियो क्या हाम्रो
तातो
भुँडै उफ्रिएर भएन
अनि भर्खर ल्याइदिएको थियो क्या।
बस भने यो मान्छे
कति उठ्छ?
साँच्चै हो नि, भुराको आवाजले केही सुन्देखेन।
फेरि उठ्ने हो त भने
म त हत्तापत्ता त्यतिकै राम्रो सुन्ने नि यही कुरा हो।
खै मैले खानु पऱ्यो
खाऊ।
ल ल ल,
यहाँ निबुवा खाएको के भन्नु।
पहिला
फेरि भ्लगमा फ्याँकिएला।
सानो भाइ आऊ, ऊ त भयो, पुग्यो भन्नु बिचरा
तपाईँ छोरालाई
अमिलो भएर
अमिलो धेरै भयो।
ल भो बाँधै एकछिन यहाँ
के खाने सेल खाने हो?
नदिनु धेरै,
भ्लग यहाँ हेर्छु म।
आऊ छोरा आऊ यता मम्मी भएकोमा।
ल
दिदी तपाईँ त्यतिकै चिसाउँछ सेल हो?
चप्पल छ कहाँ चिसो।
मम्मीलाई पनि नखाउ रे।
ए पिरो भयो भन्नु होला, अमिलो मम्मी नखाऊ भन्नु।
अमिलो भयो, अमिलो। ल सेल खाऊ,
पानी जति खायो रगत बढ्छ, यो अमिलो खाएपछि पानी खायो भने।
आमा
खाइरहेको उसले त खाऊ खाऊ
टक गरिरहेको छ भयो।
गुड बोय, खाऊ।
अलिअलि एकैचोटि नहाल न आमा, खामा।
खाओ खाओ खाऊ, खाएको फाइदा
होइन, यो घाम र यो अमिलो दुइटै राम्रो हुन्छ।
त्यति खाइयो पहिला पहिला
पहिला पहिलाले हामी त खान्छ जहिले वर्ष वर्षमा।
पहिला पहिला यति खाइयो।
यो एक्लै भन्दा एक्लै खाएको पत्तै हुँदैन है।
कोदो रोप्दाखेरि
खानै मन लाग्दैन।
आ
त्यो घाममा त स्वादै हुन्छ नि।
मेरो छोरो राम्रो टुक्रा पनि पारेर रहेनछ।
त्यो उनी खानुहुन्छ नि बाकल।
हुन्छ।
बाकल खानुहुन्छ।
अनि अचार ल्याइदिएर अलिकति, तरकारी ल्याइदिएर अलिकति के आमाले
बस बस,
अघि किन
हाम्रो पस्या रहेछ क्या,
ए ए
उभिरह्यो भने?
हाम्रो घरपेटीहरू घाँस के, मेरो आमा र हाम्रो घरपेटी दिदी के अरे देउरानी जेठानी हो कि, अनि हाम्रो आमाको यहाँ पुत्त पसेछ कि घर लान्छु भनेर ल्यायो होला बिचरा।
तिमी आफ्नो कुरा गर, उता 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 घर
ए
अनि 2.5 वटा सेल रहेछ, यो आमालाई पनि दियो।
अनि दिइहाल
2.5वटा।
दुईटा र आधी भन न
अनि आमालाई पनि दिएँ एउटा, आधी दिएँ, मक्ख पर्दैन आमा नखाने भन्छ अनि।
इङ्ग्लिस छाड्छ यो आमा यसका झ्याउ
ओहो, यसले खायो
तपाईँले यसलाई धेरै गर्मी भएको चिज खुवाउनुहुन्छ जस्तो लाग्यो।
झ्याउ गरेर त्यता
होइन, उफ्रियो, यो पचाउँछ, यो पेट चलाउँछ डह्रो।
चला चाहिँ डह्रो छ मान्छे, यसो गर्मी
डह्रो भएर के काम भने
ऊ
ग्यास्ट्रिक भयो होला कि ग्यास्ट्रिक।
त्यही भने
अमिलो हो कि यो।
धेरै गर्मी हुने मान्छेलाई अनि अरू अरू खानेकुरा खाएपछि नि हुन्छ, यसलाई चाहिँ बेसी पानी खुवाउने गर्छ।
अँ के खानुपर्छ
एक टाइम चाहिँ के स्कुलबाट आउँछ नि
अँ ऊ के अरे के भन्छ ऊ नगरेको नपकाइकन
आराम पुग्यो।
नभए त्यति मेसी हालिदिने, अनि ऊ आउनु बेला चाहिँ भिजाइदिने, एक गिलास खानिदिने कि।
भिजी पानी सधैँ तिमीले मिस्री पानी खानुपर्छ ऊ फुलमा आन्टी भन्नुभएको
मेरो बच्चाले नि खाँदैन नि मिर्च पानी।
आउनु बच्चा स्कुल गएर आएपछि गर्मी हुन्छ, धप्पिदिन्छ बच्चाहरू। अनि
सक्यो
यहाँ त
खाने हो काटो
छ अझै
खाइ काट।
एउटा मन राख्न है।
ए एउटा उहाँलाई दिनु ल। ए यहाँ चाहिँ त बोक्रा खानुहुन्न है छोरी?
त्यो त होइन,
खान्छ बोक्रा? खाऊ खाऊ। सेला खाने छोरी? खाऊ, यो मिठो हुन्छ नि।
ल, चौचौ गर्नु गइहाल्यो
के प्रदेश तिम्रो हेर्छ कहाँ प्रदेश त्यो भुन्टे कहाँ कमी छैन।
त्यो त बोलाउनु न। के गर्यो? उपद्रो गर्यो
उपद्रो गरेर भुचुक्क लड्यो, उठेन, चाल पड्काउँदै हिँडेको।
लडेर ताली पड्काउँदै आयो।
राम्रोले तपाईँलाई हो यो एउटा हो, एक
अब यहीँ काट्नु नि।
भाइ? बाउ भाइ, ओइ भुतौलो भाइ,
प्रदेश आऊ तिमी पनि, प्रदेश आरम्भ अमूल्य जम्मै बाहिर आऊ। के अरे आरम्भ रे सुनिका यहाँ आऊ।
त्यो हेर आउनु सबै छिराइहाल्यो बुढाहरूले। हेर त अहिले एक पकडा खाएर त्यहाँ हेर्नु लुगाभरि एकैचोटि 8-9वटा पाकेछ भने अहिले पठाइदिएँ
के लुगा खा
गाडो।
आमालाई
कहाँबाट ल्याएको गाडो?
त्यहाँबाट। खाने तपाईँहरू?
कहाँबाट?
भएन नि, किन नखानु त पायो।
बस बस।
म दिइहाल्छु नि दुईवटा तपाईँलाई।
बस।
अघि त्यो उसले दिएको, त्यो मैले तरिकै नजानेर पुगेछ।
अनि चामलमा हो र हाम्रो यत्तिकै पाक्यो भने 8-9वटा कति पाक्यो।
चामलमा राखेपछि त ठिकै पार्ने हो र चामलमा घुसाएर बनाएर
आमाजुलाई कतिवटा? चारवटा पठाइदिएँ, अनि यिनीहरूले एउटा खायो आधी आधी, अनि बुढोलाई एउटा राख्दैछु, अनि तपाईँलाई दुईवटा दिनु नि अहिले।
खान्छ खान्छ यो दुइटाले, खान्छ यो दुइटाले नि।
तरकारी पनि बनाउँदैन फेरि कटहरको।
त्यस्तो
तरकारी त अनि हो त, काँचोमा तरकारी त हो, त्यही तरकारी।
के रुख कटहरकै हो तरकारी? त्यही त मिठो हुन्छ कटहरको तरकारी। तर के
अजरभरिको यस्तो निबुवा खान पाउँदा त के, म त अहिले मजाले
फेरि कोर्नुपर्छ कुहिया नै, यसपालि कुहिया पनि रहेन रहेछ क्या हाम्रो घरको।
किरा पर्छ भनेर 2-4 वर्ष किरा पर्न र फेरि अहिले हराएछ।
तपाईँहरूको घर कहाँ अरे?
यो वर्ष
हाम्रो
हजुर
बेलकोट
बेलकोटमा अरे
तपाईँ गएको छैन त्यो बाटो
त्यो बाटो यो ककने बाटो चाहिँ पहिला
कहाँ भने हामी
कहिले गएको?
हिँड्नु होला।
पहिला जमानामा जाने पाउनु 14 वर्ष अगाडि।
ककनीबाट पहिला जाने बेलकोट तादिपुर तरेर कि नतरी?
अँ पहिला पहिला हो नतरेको चाहिँ हाम्रो गाउँ हो, तरेपछि त्रिपुरार भयो।
न
तपाईँलाई थाहा छैन, रुको भन्छु।
तर्नु पहिला यो बाउ गुरु गाउँको बाटो नचल्ने त कसको गाउँको बाटो जान्छ?
पहिला म भन्छु अरे, एउटा कहानी भन्छु अरे, सुन्नु न, सुन्नु, मलाई पनि थाहा अरे, सुन्नु अरे, सुन्नु अरे। ऊ यहाँ नि त्यो फिल्म हल अस्ट्रेलिया हलभन्दा अलिक माथिपट्टि पुरै घरै घर थियो,
बाहिर मुगलिङ भन्ने के भन्छ, मुगलिङमा बाहिर मुर्ख
बाइपासमा घरै घर थियो है। त्यहाँ बाँदर चाहिँ कति झुन्डिन्थ्यो। हामी गाउँ जाँदाखेरि हामी वर्षमा एकचोटि दुईचोटि एकचोटि गाउँ जान्थ्यो,
गाउँमा बाटो
अब
वर्षमा एकचोटि। अबे अस्ति भाइ अस्ति जस्तो लड्छ टाउको फुट्छ।
लड्छ लड्छ लड्छ।
बस बस बस
बस
सबैजना बस्ने यहाँ।
भाइ बस बस बस
अनि गुर्जे भन्नेको बाटो नचल्दा त हामी घर जाने।
अनि हामी नि गाउँ जाने त्यही बाटो हो क्या।
अनि मलाई त त्यो सम्झिनु भोलि नि भोलि जाने भएपछि
अनि गाउँगटी आएपछि आफ्नै घर आए जस्तो लाग्थ्यो।
8-9 वर्ष चाहिँ 9-10
आतैबाट भमिट आउने,
बस बस
वर्ष भयो त्यो भएको।
अनि भोलिपल्ट केही नखाइकन यो
बस बस
यो सब काट्ने
अहिले
अलि थाहा
ल पानी खाऊ भाइ, पानी खा छोरी, पानी घुटुर खाँदा यो पानी खाँदा समा।
सक्यो त्यत्रो नुन खुर्सानी। अनि यो हातले नाक छुन्यो, अनि यो हात गर्छ, यो हातले नाक छुने गरेर गइरा जब यो गुर्जेको बाटो चल्यो अनि मलाई भमिट हुन पनि छोड्यो।
चल्यो।
टन्न खाँदै हिँडेँ, भमिट हुँदैन, लडोस् म त सक्दिनँ लड्नु सक्दैन।
ऊ लडिसक्यो थियो भाइ, त्यसो लड्छु यता जाँदा लड्यो, लड्छु जाँदा लड्यो। अस्ति भाइको टाउको ड्याङ्ग भएको के र हो क्या भाइको टाउको। ल
कति रसिलो भइसक्यो हो त अचेल त।
यति गाली गर्न
अहिले यहाँ घरपेटी भएको त्यो सजियो त्यत्तिकै त
चिप्लेर लडे अस्ति टाउको झन्डै फुटेको थियो।
कोही अमूल्य अमूल्य त सबभन्दा ज्ञानी एकदम गुड।
म बुढाहरूलाई चक्लेट दिन्छु नि पछि किनेर, ज्ञानी भएर।
बस बस अमुली बस। ल यहाँ बस, ल यहाँ बस, यहाँ बस बस।
अहिले अमूल्य दादाको बाबाले फोटो खिचेर हालिदिनुहुन्छ, छोरालाई देखाउनुहुन्छ, हेर्नु त्यो मुसियो काहीँ नभएको यत्रो मुसियोसँग घर जाने खुस छ नि। अनि हिजो कति ज्ञानी भएर बसेको है पत्यो दादाको घर है, भोलि घर जाने हो।
आफ्नो छोरालाई खोकी लगाएर यहाँ पानीमा हिजो भिजेर
पानीमा भिज्यो हिजो
त्यहाँ भिजेको थियो त
ठुक्क मुख। ए यो यहाँ बस्यो अनि त्यही भएर प्रत्यो तिमी यहाँ आऊ न।
ढङ्गै छैन है।
उठाउ कसले फोन गर्यो ल यहाँ पनि टिभी
बस बस।
हेलो गाइस, यो हेर्नु यहाँ अमिलो अमिलो
सुनिता दिदी यही हो अमूल्य दादाको बाबा अमूल्य त्यहाँ निब्ब तासे खान जानु भयो। अनि उहाँहरूले नगर उहाँहरूले तासे खान नहुने भएर मलाई सिमै दिनुभएको छ। म चाहिँ अहिले पछि आफ्नै घर गएर खाने।
यहीँ खानु न, यहीँ आफै काटेर खुल्छ। ऊ हेर्नु झनै चिप्लेर ल हेर्नु।
म त यो प्रद्योत त जहाँ गएँ पुष्पता प्रद्योतको पार देख्ने लाजै नहुने। कोही नपाएर सुजन अङ्कल छोरो यो सानो गान्टे छ नि यहाँ, सुजन अङ्कल छोरो चाहिँ
अङ्कल हो दाइ होइन,
ल सुजन दाईलाई चाहिँ सुजन दाई
दाइ हो भुरा हो।
बाबालाई मान्छे पनि थाहा छ।
अनि मलाई आन्टी भन्ने कत्रो हेर
अमूल्य
यो अमूल्य, यो सुजन दाईको छोरी भुन्टी, यो अमूल्यको मम्मी, यो प्रद्योत, यो सुजन अङ्कलको
ल हेर्नु यता
मेरो मोबाइल दिनु मम्मी,
छोरो।
छोराको छोरो
आउनु।
म मेरो मोबाइल दिन्न के?
हे कस्तो स्वाद खान आएका नि
त्यही हेर नि, त्यही हेर।
यो के हो मेरो आउन्न के?
नुन खुर्सानी पिनेर।
दिनु न के मम्मी कहाँ?
मलाई काट्न नआएर अमिलै गरिसकेँ।
मम्मी कहाँ भन्नु न,
दौडा खान
अमूल्य दादाको घर गाउँबाट लिएर
ल
भन्नु न।
आउनुभएको अरे।
ए बिदा बेला भयो भने बिदा बेला पनि दिएन मम्मी के दिनु न।
को दादा हो र अमिलो दादा रे?
के भयो?
अमूल्य दादा
मोबाइल हेर्न एकछिन
के हुन्छ?
ओ बुढाहरू
ल खानु
दिनु मेरो।
भुरा रिसाएर आएको
आऊ खान
कस्तो रिसा हो र।
के मागे
अरू बेला म बिहानभरि मोबाइल हेरेर
बिहानभरि मोबाइल हेरेको,
ला कस्तो छोरी पफारी यता टिप।
अहिले मैले अरू बेला हेर्नु पाएँ, उता दादाले हेर्नु पाएँ।
राखिदिनु मैले।
फ्री फायर खेलेपछि हेर्नु हेर्नु न अनुहार कस्तो रिसाएको।
भिडियो दिनु कि म भिडियो हेर्छु दिनु।
बस बस पहिला खायो।
ए चिनी हाले, चिनी हाले, खुर्सानी हाले।
खाऊ न खाऊ है। ओए जति यो खायो त्यति पानी खाऊ, तिमीलाई रगत
हुन्छ हुन्छ।
ओइ लड्छ प्रत्युत, प्रत्युत म भनिदिन्छु यही पुष्पा दिदीलाई पक्।
बढ्छ। फोटो फोटो खिच्न आउनु, फोटो भिडियो भिडियो
ओ भाइ
म अनुमिनलाई बनाउँछु, मैले उसो दिदीलाई भन्नै पर्छ, म दिदीलाई बनाइहाल्छु नि।
हो हो ल के त्यो भाइले खोज्छ।
प्लिज गर्छ ल नि त्यो गाँठीले त्यो अमूल्यलाई
भाइले भाइ भाइ नगर्दै भाइ भाइ घरमा
होइन होइन होइन
खाऊ
छोरी
अमूल्य आउला, भाइलेमा चलो, अमूल्य भाइलेमा चलो।
खाऊ त्यहाँ बसेर खाऊ न खाऊ।
तिमी किमी किमी छु अन्त
रगत बढ्छ पानी, त्यो खाएको पानी हो।
यहाँ देखाउ न, देखाउ न।
गाडी चढ,
बिचरा हामी खाने
गाडी चढ। ओए हात च्याप्लायो, ओइ कसले टक्क गर्दा
मासु त हाल्यो होला। बिल खाने पोको।
हुन्छ र ल।
अमूल्य तिमी बाहिर भित्र नजाऊ,
छोरी सर्नु न एकचोटि हेरौँ।
म कारबाही गर्छु नि अमूल्यलाई।
हेलो गाइज, हामीले चाहिँ के भन्छ अरे, निबुवा खाँदैछौँ।
हामी निबुवा नुन खुर्सानी चिनी खाँदैछ।
हामीले अब यो निबुवाको सिजन आइरहेछ नि त, अनि त्यही भएर हामीले चाहिँ बजाइरहेछौँ भनेको। हेर्नु छोरी त अगाडि भयो, छोरी त्यसो नचल न,
लाउनु देखाउनु पऱ्यो नि त।
भाइले लाग्यो, भाइ बस्छ अब। ऊ सानो भाइ चाहिँ बस्छ, तिम्रो भाइ लाग्यो, भाइ बस्छ अब।
अमूल्य मैले गाह्रो पनि हाल्छु ल
फेरि रिसाउँछ।
छोरी यहाँ यहाँ
उसलाई के भयो भने यसो गरिहाल्छ हेर्न।
हो त नाक खाएर यो धेरै रिसाउँदो रहेछ, नाकमा पसिना आउँदो रहेछ। हो कति पनि रिसाउँछ छोरो,
छोरो त कुरै नगरौँ त्यसलाई त।
नाकमा कति धेरै पसिना आउँदो रहेछ के, कति धेरै रिसाउँछ नि।
नाक हो त्यो टुप्पी हो, त्यहाँ पनि टुप्पी हो।
टुप्पी मरी
मम्मी दिनु न क्या
भाइ
पेरेन्ट्सको बाउ कस्तो रिसाउँछ, घाउहरू भयो भने गाली गर्छ नि मलाई।
होइन, बच्चा चोटपटक लाग्नु हुँदैन।
मम्मी, कहाँ के
के
मोबाइल त्यहाँ म मेरो दिन म चुप लगाएर बस्छु भन्नु त।
खाँदैछ, खाना देऊ न, आऊ न। बिहानभरि फ्री फायर हेरेको
अब कस्तो रिसा अब दिनु भने अरू बेला म लाग्छु, अरू बेला मैले लिएँ।
बोलाउनु भएको त आएको अनि तपाईँको दिनुभएको हो यो
छैन, आउनु
दिनु न त, मैले खाइसकेँ त अब नै पुग्यो।
फेरि खाऊ न। त्यही मेरो मोबाइल हेर, पानी ल्याइदिनु ल।
पानी ल्याइदिनु मलाई।
बिदा हो नि त अनि
ल तपाईँ
9 बजे पढ्ने मान्छे बिदा भनेर भयो त।
हुन्छ, तिम्रो खानु मलाई
खानु यहाँ।
अब बुढा त म दिनु भन्नु
उनीहरू माथिको अर्को दाइ छोरीहरू चाहिँ गर्छ है, पढ्छ अरे बच्चा उनीहरू त 9 बजे आऊ
को त्यो पछि टिकटक बनाउँछु। ऊ पछि चाहिँ के पढ्न पनि ट्यालेन्ट छैन। आलु हो आलु, त्यो पल्लो घरको राधा दिदीको छोरी चाहिँ पढ्छ।
दिनु न के
मुटी
मुर्ती त कता गयो हराएछ।
फेरि छैन अहिले हराएको
के भनेको थाहा? उसको मम्मीलाई सोधेको, गाउँमा गएर पढ्दिनँ, एन्जल हाटहरूमा छ नि, एन्जल हाटमा पढ्छु नि त, हालले त्यत्रो भर्ना गर्थ्यो, अहिले नपढ्ने भनेर गाउँ बस्यो भन्नु आमाले।
बेडरुममा गयो भने त म कारवाही गर्दै सबैलाई।
ए यहाँनिर बरु यहाँ आऊ।
अन्त तैँले मन पर्छ केही गर्दिनँ, बेडरुममा गएर त
अब हात धो छोरी, भित्र गएर हात साबुन पानीले धो है। बाटो खाउँदै गौरी।
मैले फेरि 1 केजी डल्ले खुर्सानी किनेर सुकाएको छु घाममा।
के लाग्छ
म त डल्ले खुर्सानी खाए गर्ने हो नि त। अस्ति 1 केजी किनेँ, पुगेन, यहाँ माथि 2 केजी ल्याइदिनु भनेको थिएँ, बिर्सिन्छु भन्यो, बिर्सिनु भएछ। अनि आफू बेच्नै आएन।
कहाँबाट घरबाट एन्जल घरमा छ।
अनि अर्को बेच्न आएको मान्छे थियो, बेच्न आएको मान्छे थियो, त्यो मान्छे रातो रहेछ, ककडी गरे किन्ने मैले त।